दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ कुनै बेलाको एकदमै चर्चित बाँसबारी छाला तथा जुत्ता उद्योग कारखाना रहेको छ र यो ठाउँ केही समयदेखि विवादित रहेको छ र पहिलादेखि विवादित रहेको र अर्बोपति विनोद चौधरीका भाइ अरुण चौधरीले चाहिँ यो यहाँ भएका करिब 10 रोपनी जग्गा चाहिँ कब्जा गरेको भन्ने कुराहरू आएको थियो र यद्यपि उनलाई चाहिँ थुनामा गएर यति बेला नेपाल सरकारले गृह मन्त्रालय लगायत अन्य चाहिँ निकायहरूले, नेपाल सरकारका निकायहरूले यो जग्गालाई आफ्नो स्वामित्वमा लिइसकेको अवस्था चाहिँ। यद्यपि यहाँ अहिले पनि केही चर्चित विद्यालय सञ्चालित रहेको, सिजी ग्रुपद्वारा सञ्चालित रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र यो भित्र हामी जस्ताको तस्तै देखाउनेछौँ, यहाँको अवस्था के छ त्यो पनि देखाउनेछौँ। देशमा नमस्कार, स्वागत छ हजुरलाई।
ए नमस्कार नमस्कार, जय जननी जय मातृभूमि।
यो चौधरी ग्रुपले सञ्चालन गरेको स्कुलमा आउनु भएको छ तपाईँ, सिजी एजुकेसन नाममा।
यो सिजी चाहिँ नि ग्रुप भनौँ स्कुल सञ्चालन भएको अवस्था पनि रहेछ।
हो हो,
विगतको चाहिँ इतिहासलाई हेर्दाखेरि तपाईँको चाहिँ यतापट्टिको जुन बिल्डिङ देख्नु भएको छ यो छाला जुत्ता कारखाना हो, जसलाई अहिले गङ्गालाल चाहिँ मुटुको रोगको चाहिँ अस्पताल गएर चाहिँ ट्रिटमेन्ट भएको अवस्था छ।
ए हजुर हजुर,
यो चाहिँ कहिले के भन्दाखेरि त्यहाँ कपडाको जुत्ताहरू बन्थ्यो यसमा होइन। यो चाहिँ विशुद्ध चाहिँ सरकारी जमिन हो। यसैमा चाहिँ के भन्दा सिजी ग्रुप भनौँ अथवा अरुण चौधरीले चाहिँ कौडीको भाउमा चाहिँ नि सरकारी सम्पत्ति लिएको अवस्थामा अब सरकारले चाहिँ यसलाई अनुसन्धान छानबिन गर्ने क्रममा चाहिँ अहिले यो चाहिँ जग्गा जुन स्कुलको कम्पाउन्ड छ यो 10 रोपनी जग्गा चाहिँ नि सरकारको स्वामित्वमा आउन लागेको अवस्था चाहिँ आइसकेको छ।
हो हो
स्कुल चाहिँ सञ्चालन भएको कुरामा एवं थप व्यवस्थापनका कुराहरूलाई चाहिँ गराएर चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा नेपाल सरकार चाहिँ अगाडि बढेको छ।
हो
यसरी चाहिँ के भन्दाखेरि अहिले चाहिँ विनोद चौधरी चाहिँ नि अब अहिले यहाँ छैनन् होइन, अरुण चौधरीलाई पनि अनुसन्धानको दायरामा लिएको अवस्था छ।
हो
ए हामीलाई यो लाग्छ कि हेर्नुहोस्, के भने एउटा रवि लामिछानेले देशको चाहिँ गृहमन्त्री भएर देशलाई चाहिँ भ्रष्टाचार मुक्त समाजको निर्माण गरौँ, अपराध भ्रष्टाचार मन अनियमित भएका कुराहरूलाई जोसुकै होस् कारवाही गरौँ भनेर फाइल पल्टाएको अवस्थामा अब तपाईँको चाहिँ के भन्दा यस्ता विनोद चौधरीलाई चाहिँ आयो संसदीय आयोग गठन गर्नुपर्ने, तपाईँको अरुण चौधरीलाई संसदीय आयोग गठन गर्नुपर्ने, स्वास्थ्य सामग्री चाहिँ अपचलन गगन थापालाई गर्नुपर्ने, अब तपाईँ बिमा स्वास्थ्य बिमा सम्बन्धी भ्रष्टाचारमा उता गर्नुपर्ने, विभिन्न खालको चाहिँ पूर्व मन्त्रीहरू अर्थमन्त्रीहरू जुन लुटेका छन् होइन, भूमि सुधार मन्त्री होइन, र तत्कालीन चाहिँ के भन्दा व्यवस्थापक परिस्थितिलाई चाहिँ कारवाही गर्ने कुराहरूमा चाहिँ नगर्ने।
हो हो
अहिले आएर चाहिँ नि अब बालेनको पनि सरकारले सहयोग नगरेको अवस्था छ। उनले पनि आफ्नो काम भनौँ यो समृद्ध सहर बनाउनको लागि ऐतिहासिक सहर बनाउनको लागि अगाडि बढेको अवस्था पनि छ होइन। त्यसले गर्दा के भन्दा यो चाहिँ अब चाहिँ के भन्दा भ्रष्टाचार गरेर देशका चाहिँ यस्ता राष्ट्रिय सम्पत्ति अरबौँ खरबौँका सम्पत्तिलाई चाहिँ के भन्दा आफ्नो पोल्टामा राखेर व्यक्ति पैतृक सम्पत्ति जस्तो गरेर लुट्न कसैले पाउँदैन।
हो
त्यसले गृह मन्त्रालयबाट 77 जिल्लामा हुइप जारी भएको अवस्था छ।
हो भनेपछि यता चाहिँ यो छाला जुत्ता कारखाना हो, हजुर,
सरकारी यो चाहिँ यो जति बिल्डिङ देख्नु भएको छ नि यो पुरा यो चाहिँ छाला जुत्ता कारखाना गिर्जाबाबुले बेच्नु भएको काङ्ग्रेसले बेचेको। यो चाहिँ के भन्दा नीतिगत रूपमा चाहिँ के भन्दाखेरि अब भनौँ अरुण चौधरी विनोद चौधरी जुन एउटा व्यापारी हुनुहुन्छ होइन, उहाँको भाइले चाहिँ दिएको कुरामा विगतमा चाहिँ के भन्दा विभिन्न खालको चाहिँ अनुसन्धान प्रक्रियाहरू बढ्यो र अहिले उहाँलाई चाहिँ हाजिरी जमाना चलेर अनुसन्धान भइरहेको अवस्था पनि छ।
हो हो हो
त्यसले गर्दाखेरि यहाँको परिस्थिति बुझ्नुपर्छ के हो भन्ने विषयमा हामी आएको अवस्था थियो र यहाँ चाहिँ आज चाहिँ स्कुल बन्द भएको अवस्था पनि छ।
हो।
तपाईँ त्यहाँ स्कुल होइन भित्र होइन सरकारको नाममा आइसकेपछि अथवा चाहिँ कुनै पनि राम्रो कामको लागि छिर्न भनेर एउटा जिम्मेवार नागरिकले छिर्नु पाउने बुझ्नुपर्ने सूचनाको हक त चाहिँ संविधानले प्रदत्त गरेको कुरा हो नि, यसमा खास केही पनि छैन।
के छ भित्र तपाईँले छिर्न पाउनु भएन नि, हेर्न पाउनु भएन नि? हुन त अब सरकारको नाममा आइसक्यो भनिएको छ। हो हो हो
दुधको दुध पानीको पानी जस्टिफिकेसन होस् अनि जो दोषी छ उनलाई कारवाही होस्, उन्मुक्ति कसैले नपाओस् भन्ने कुरा न हो यसमा होइन।
हो हो
छिर्ने भन्दा मैले भित्र गएर हेरेँ, स्कुलको अब के छ भने बसहरू छन्, अब चाहिँ पालेहरू हुनुहुन्छ, उहाँले चाहिँ के भन्दा अब हामीले अब के भन्नु मिल्दैन, हाम्रो त ड्युटी हो भन्नुभएको छ, उहाँको पनि आफ्नो ड्युटी हो होइन, हामीले पनि जबरजस्ती गर्ने कुरो चाहिँ हुँदैन।
हो हजुर
तर के भन्दाखेरि अब चाहिँ यो सरकारी सम्पत्तिलाई चाहिँ के भन्दा यसरी व्यक्तिवादी चाहिँ लगेर यो जुन अपचलन भएको छ यो राष्ट्र मुलुकको लागि राजद्रोह हो, जो संलग्न छ यसलाई कारवाही हुनुपर्छ र यसलाई अझै चाहिँ सशक्त कारवाहीमा सरकार अगाडि बढोस् भनेको चाहिँ यही भनौँ घटनास्थलमा नै आएर होइन 10 रोपनी जग्गा जुन अरुण चौधरी चाहिँ
हो हजुर, भनेपछि अहिले 10 रोपनी यताको पनि गरेर कि यो मात्रै यो चाङपाङ भएको स्कुल?
यो मात्रै 10 रोपनी हो।
हो
यता त तपाईँको के भन्दाखेरि धन्य धन्य अब हेर्दा 12-13 रोपनी होला।
हो हो
अब त्यो हुनाले चाहिँ के त भन्दाखेरि दुईतिरकै जग्गालाई जोडिएको हो कि यो चाहिँ है।
हो। भनेपछि जसरी केही महिना अगाडि विशेष अदालतको फैसलाले अहिलेको गृहमन्त्रीले जसरी सरकारको नाममा फिर्ता ल्याएको यो चाहिँ जुन प्रकारको 10 रोपनी जग्गा थियो, यहाँ आएका छौँ हामी, भित्र छिर्न पाएनौँ। यद्यपि यो सरकारको नाममा आइसकेको भन्ने कुरा छ, तर जसले चाहिँ नि भ्रष्टाचार गर्यो, जसले सार्वजनिक जग्गा मिचेर होइन, आफ्नो बनायो अनि फिर्ता गर्ने बित्तिकै फेरि त्योबाट छुट पाउने, अपराधबाट छुट पाउने, यो त अलिक भएन होला नि त।
होइन, छुट चाहिँ हुँदैन। किन होइन, किन बोलेको छैन?
यो विषयमा किन बोल्नु भएन तपाईँहरू?
हामीले त्यसको विषयमा त आयोगै गठन गरेर चाहिँ के भन्दा यो मात्रै होइन, यिनले कहाँ कहाँ अपचलन गरेका छन्। एउटा चाहिँ व्यापारी चाहिँ संसद हुने, व्यापारीले राजनीति गर्ने, कोही व्यापारी गर्ने, युद्ध धन्दालाई फस्टाउने हो।
हो हो
हरेक मान्छेले हरेक ठाउँमा चाहिँ आफ्नो पेसागत रूपमा काम गर्नु पऱ्यो नि त। तपाईँले डक्टरले राजनीति गर्न मिल्छ?
हजुर
डक्टरले त के भन्दाखेरि चिरफार गर्ने हो, सेवा दिने हो, होइन? भने जो जो जहाँ छ अब व्यापारीले चाहिँ आफ्नो राजस्व, देशको राजस्व चाहिँ अपचलन 30 अरबौँ भन्दा बढी राजस्व सङ्कलन गर्ने पार्टीमा गएर चाहिँ चुनाव जितेर तर चाहिँ व्यापारीले राजनीति गर्छ भने व्यापार कसरी फस्टाउँछ?
हो
यो त के भन्छ देश र दुनियाँको लज्जास्पद परिस्थिति हो। त्यसैले व्यापारीले व्यापारी गर्नु पऱ्यो, शिक्षकले पढाउनु पऱ्यो, प्रोफेसरले पढाउनु पऱ्यो, होइन? तपाईँको चाहिँ के भन्दाखेरि कृषकले चाहिँ कृषिजन्य चिजहरू उत्पादन गर्नु पऱ्यो।
हो।
आफ्नो सेक्टर छ नि, आफ्नो क्षेत्रमा इमान्दारी भएर काम गरिदिने भने त्यो खालको विडम्बना आउनु देश त स्वर्ग भइसक्थ्यो। तर के त भन्दा सम्पत्ति पनि बेचेका छन्, लुटेका छन्, आफ्नो मान्छेलाई पारिवारिक सिन्डिकेट गरेका छन्, देशको भ्रष्टाचार गरेका छन्, युवालाई विदेश पलायन गराएका छन्, यस्ता सम्भाव्यको चाहिँ कल कारखाना विस्थापित गरेका छन्, युवालाई रोजगार छैन।
होइन, यिनीहरूको हातमा हतकडी नलाउनु त यी ठुला माछाहरूको।
होइन, ठुला मान्छेलाई लाग्छ हेर्नुहोस् कि
जस्तै विष्णु पौडेलले बालुवाटारको जग्गा फिर्ता गरेपछि उनलाई उन्मुक्ति दियो, यहाँ चाहिँ होइन
होइन, यो उन्मुक्तिले सुख पाउँदैन हेर्नुहोस्, किन भन्दा इतिहास साक्षी छ। हेर्नु, जसले बदमासी गरेको छ उसलाई होइन, त्यो त होइन, अरबौँको कुरा आयो नि त।
10 रोपनी जग्गा कम्ती हो हजुर, 10 मुठी माटो हो र भने
तपाईँ कौडीको भाउमा चाहिँ यो चाहिँ तत्कालीन चाहिँ नेतृत्वहरूले मिलेर होइन, विशेषतः नेपाली काङ्ग्रेसले नै के भन्दाखेरि देशका नदी नाला कल कारखाना यस्ता चाहिँ जमिन जङ्गल, अब चाहिँ बाँसबारी जुत्ता कारखाना, अब गोरखाले चाहिँ टायर उद्योग, कपडा उद्योग, बुटोल धागो कारखाना, अब चाहिँ सिमेन्ट उद्योग, यावत सरकार दर्जनौँ चाहिँ निजी कम्पनीले दिएर चाहिँ कमिसन खाएर देशको चाहिँ सम्भाव्य राष्ट्रको उन्नति र समृद्धिका सम्भाव्य चाहिँ भनौँ कल कारखानाहरू होइन बेचेर आज देशलाई यस्तो चाहिँ उदाङ गरेर चाहिँ के भन्दा गरिबीको रेखामुनि पारेर यस्तो गरेका छन् भने यिनीहरूको त के त भन्दा मान्छे मरेर गएका पनि गए भए उनका छोराछोरी सन्तान नातिसम्मलाई चाहिँ के गर्नुपर्छ, अनुसन्धानको दायरामा कारवाही गर्नुपर्छ।
हो।
त्यही नै तब जस्टिफिकेसन हुन्छ।
जस्तो हो
ठुलालाई ऐन साना, ठुलालाई चाहिँ सानालाई ऐन होइन। जोसुकै होस्, त्यसमा जोसुकै किन्न पऱ्यो, प्रधानमन्त्री किन्न पऱ्यो, राष्ट्रपति किन्न पऱ्यो, मन्त्रीले किन्न पऱ्यो, संसदले किन्न पऱ्यो, सोफिस्टिकेटेड व्यापारी किन्न पऱ्यो, बेचिलाई किन्न पऱ्यो, तस्कर किन्न पऱ्यो, सबैलाई इक्वल कानुनले के भन्दा कानुन त चाहिँ के भन्दा कारवाही गरेर चाहिँ राष्ट्रको सम्पत्ति राज्यको जम्मा हुनुपर्छ। यस्ता कुराहरू यो त एउटा उदाहरण मात्रै हो। यता हजारौँ भनौँ नेपाल 77 जिल्लामा चाहिँ के भन्दा यस्ता खालको चाहिँ अब जस्तै बाल मन्दिरका कुराहरू पनि बने, यही चाहिँ मारवाडीको सोफिस्टिकेटेड ग्रुपले चाहिँ के भन्दा होइन गोल्यान समूह के भनेको छ, यिनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि यो अतिक्रमण गरेका छन्, लुटेका छन्।
हो हो
यावत कुराहरूलाई बिस्तारै चाहिँ क्रमशः अनुसन्धान गरेर अगाडि बढ्ने बाटो र बाटो आएको हुनाले अहिले चाहिँ के भन्दा विभिन्न डिजाइनमा रविले चाहिँ सबैलाई हाल्ने भयो, सबैलाई कारवाही गर्ने हो भनेर अहिले चाहिँ सारा चाहिँ के भन्दा आफ्नो अपराध आफूले गरेको भ्रष्टाचार लुकाउनको लागि कहिले संसद अवरोध, कहिले राजीनामा, कहिले चाहिँ रोडमा चाहिँ आन्दोलन, अब आफ्नो स्वार्थ पदको लागि अहिले छटपटाएर चाहिँ पानी बिनाको माछा भएका छन्।
हो।
त्यसैले छोड्न हुँदैन, रवि अगाडि बढ, तिम्रो पछाडि हामी छौँ भन्ने सारा जनताको चाहिँ आवाज छ।
यो चाटबाग स्कुल रहेको छ जस्तो होइन। अब यो कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ कागजी रूपमा चाहिँ राज्यको सम्पत्ति आइसक्यो भन्ने आएको छ, तर चाहिँ यो प्रक्रियागत रूपमा होइन, भौतिक रूपमा खोइ त अब स्कुल यहीँ छ, स्कुल कसरी चाहिँ आयो त यो?
होइन, प्रक्रिया यस्तो छ के भन्दा होइन, यस्तो स्कुल पनि योभन्दा सबभन्दा चाहिँ भनौँ महँगो स्कुलको रूपमा चाहिँ यसलाई स्थापित गरेका कुराहरू छन्, त्यसमा पनि हामीले बुझ्नु नै पर्दछ।
हो
तथापि विद्यालयमा पढ्ने बालबालिकाको भविष्यलाई ख्याल गरेर यसको वैकल्पिक व्यवस्थालाई वा अथवा नेपाल सरकारकै चाहिँ स्वामित्वमा आएर नेपाल सरकारबाट यहाँ यो चाहिँ स्कुलबाट पाउने चाहिँ भाडा होइन राज्यको जम्मा हुने अथवा यसलाई कसरी व्यवस्थापन गर्ने विकल्प दिने। अब विद्यार्थी नै पढिरहेको ठाउँमा अचानक चाहिँ के भन्दा स्कुलै भत्काएर जानुभन्दा यसलाई डिजाइन प्लानिङ र मिटिङबाट यसलाई चाहिँ अवतरण गर्ने कुरामा गृह मन्त्रालय सक्रिय रहेको चाहिँ हामीले पाएका छौँ।
भनेपछि व्यवहारिक रूपमा पनि चाँडै नै राज्यको उमा आउँछ स्वामित्वमा।
राज्यमा आउँछ, नागरिकता सुख आइ नै सक्यो, तर के भन्दा व्यवस्थित रूपले अब विद्यालयलाई चाहिँ चलाएर उसबाट आउने पैसाहरू चाहिँ राज्य कोषमा जम्मा गर्ने कि होइन, अथवा चाहिँ अन्य प्रयोजनको लागि गर्ने कि खाली गर्ने कि, त्यो हिसाबले के भन्दा अब यो चाहिँ खुसीको के कुरा सम्झाउनुहोस् भने 10-10 रोपनी जग्गा राज्यको सम्पत्ति चाहिँ फिर्ता आएकोमा त यो राष्ट्रको सम्पत्ति, तपाईँ हाम्रो सम्पत्ति होइन, अपचलन भएको सम्पत्ति, कौडीको भाउमा लिएको सम्पत्ति, कमिसनखोर यी चाहिँ फटा भ्रष्टाचारी देशद्रोहीले सत्ता शक्ति र पावरलाई दुरुपयोग गरेर जनताको मानहानि गरेर जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेर देशलाई चाहिँ के भन्दाखेरि चाहिँ अनिर्णयको बन्दी बनाएर युवालाई बेचेर जुन एउटा बर्मलुट मचाएका छन्, यिनलाई चाहिँ के भन्दा शान्ति पनि हुन्न, यिनी चाहिँ शुद्ध पनि सुध्दैनन्।
हो हो हो।
यिनी सुध्रेर यिनीहरूले चाहिँ प्रायश्चित गरेर लुटेका सम्पत्ति जबसम्म राज्यमा राज्यको ल्याउँदैन तबसम्म हामीले छोड्नेवाला छैनौँ। एट एनी कन्डिसनहरू छोड्नेवाला छैनौँ। अपराध भनेको अपराधी नै हो, चोर भनेको चोर हो, डाका भनेको डाका हो। डाकालाई डकैती शैलीमा चाहिँ राज्य चाहिँ निर्मम भएर अगाडि बढ्नुपर्छ।
र चाहिँ जहाँ जहाँ यस्ता घटनाहरू घटेका छन्, अब राष्ट्रका सार्वजनिक सम्पत्तिहरू, राष्ट्रिय सम्पत्तिहरू जहाँ हिनामिना भएको छ, क्रमशः अनुसन्धान गरेर यी दोषीलाई के भन्दा कानुनी कटघरामा सबैले देख्ने गरी हातकडी भनौँ बाटोमा ल्याएर हातकडी लाएर जति सोले फिल्ममा चाहिँ त्यो भन्दा दामलाले तानेर देखाउँछ नि, त्यस्ता अपराधीलाई प्रत्यक्ष सार्वजनिक गरेर उनको चाहिँ भनौँ उनलाई के भन्दा यस्ता उनलाई यो मुखमा पट्टी लाउने होइन, मुख खुला गरेर छातीमा चाहिँ यो भ्रष्टाचारी हो, यो राष्ट्रघाती हो, यो देशद्रोही हो भनेर लेखाएर एकपटक सकिन्छ भने नगर परिक्रमा गरेर अनुसन्धानको थालनी गर्नुपर्छ भन्ने मेरो मान्यता।
हो।
अति भयो, it's too much भयो के, अति सर्वत्र वर्जयत भन्छ। त्यो हुनाले व्यवस्थापन, सम्पादन र चाहिँ यस्ता चाहिँ भौतिक संरचना, राष्ट्रिय सम्पत्ति भन्ने हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिको खोजनीति गर्नु तपाईँ राज्यको मात्रै होइन, तपाईँ हाम्रो कर्तव्य र दायित्व पनि हो, जिम्मेवारी पनि हो, देश हाम्रो
तर भिआइपीहरूलाई चाहिँ हतकडी लाउन छोडेर उल्टो सम्मान साथ चाहिँ नि होइन, अब सरकारी जग्गा अब सम्पत्ति फिर्ता गर्छु भनेपछि चाहिँ जेलै नहाल्ने, कारबाही नै नगर्ने, यो त अलिकति भएन होला नि, झन् अपराधलाई प्रोत्साहन भएन र यो।
होइन। यो त के भन्ने ट्रेडिसन हो, सिस्टम होइन, यो सिस्टम कस्तो, सिस्टम बिनाको देश छ, सिद्धान्त बिनाको राजनीति छ, निष्ठा बिनाको राजनीति छ।
हो
जसले जहाँ पाओ त्यही बोलेको छ, जहाँ पाओ त्यही गरेको छ। नेपालका नेताहरूको खेती भनेको के भन्छ, भाषण भएको छ, काम चाहिँ भएको छैन, भाषण गर्ने थलोको रूपमा चाहिँ संसद भवनलाई प्रयोग गरेका छन्, एकअर्कालाई गाली गरेको छ, तछाड मध्ये पछाड भनेको छ।
हो
देशको चाहिँ सम्मानित प्रधानमन्त्री पुरुषोत्तम दाहाल प्रचण्डलाई अब कसलाई समर्थन गरेर भोट हाल्ने होइन, ज्ञानेन्द्र शाही जस्ता सांसदहरूले ए प्रचण्डे, ए आतङ्ककारी भनेर त्यस्ता खालको शब्दहरू प्रयोग गरेका छन्। अब त उनीहरूले यिनले चाहिँ के भन्दाखेरि यो खालको चाहिँ छुट छैन, कानुनले चाहिँ बन्देज गराउनुपर्छ, दोषी जोसुकै भए पनि छोड्नु हुँदैन। अब समाज एउटा सुसंस्कृत समाज, सभ्य समाज, शिक्षित समाज र भव्य समाज, हिमाल पहाड तराईमा रहेका हाम्रो पहिचान नेपाल हो। नेपाल भएर नै हामी नेपाली भएका हौँ। त्यसैले चाहिँ राष्ट्र जोगाउनुको लागि हामी सबै चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। अहिलेको वर्तमान चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ। सरकारले पनि यो विदेशी दबावमा, भारतको चाहिँ दबावमा खुट्टा कमाएर समीकरण परिवर्तन गरेर गृहमन्त्री रवि लामिछानेलाई बहिर्गमन गर्यो भने यही नै ऐतिहासिक आन्दोलन हुन्छ, यिनको राजनीतिक जीवन समाप्त हुन्छ। जनताले वाच एन्ड सीमा अगाडि बढ्न हेरिरहेका छन्। अहिले चाहिँ काम गर्ने बेला हो, कुरा गर्ने बेला होइन। भाषण धेरै भयो, जनताले परिणाम चाहन्छन्, मूल्य चाहन्छन्, मान्यता चाहन्छन्, जनता सुख समृद्धि चाहन्छन्, ऋणलाई पनि सहजीकरण गरेर चाहिँ उन्मुक्ति चाहन्छन्। कोही मर्नु भएन, देशका सर्वसमान जनताहरूलाई गर्नु पर्यो। अब एउटा ठेलामा चाहिँ भनौँ केरा बेच्ने र मकै पोल्ने जुन एउटा नागरिक छ, त्यो त्यति नागरिकको पनि चाहिँ प्रधानमन्त्रीले हैसियत राख्दछन्।
हो हो।
त्यसैले समानुपातिक न्याय, समानुपातिक चाहिँ भनौँ त समाज र सर्वसुलभ तरिकाले चाहिँ सबैलाई सम्मान गरेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा एउटा राष्ट्रिय एजेन्डा नीतिसहित अगाडि बढेर 77 जिल्लामा भनौँ कार्य सम्पादन, व्यवस्थापन र राज्यको चाहिँ जनतालाई प्रत्याभूति दिने र जनता सेवाग्राही कर्मचारी नै यो देशका चाहिँ भाइरस हुन्। कर्मचारीले भ्रष्टाचार गर्ने, घुस खाने, तलब लिने, भत्ता लिने र चाहिँ भ्रष्टाचारी कर्मचारीबाट नेताहरूले भ्रष्टाचार गर्न लगाएर भ्रष्टाचारको दलदलमा जुन देशलाई फसाइएको छ, अनिर्णयको बन्दी बनाएको छ, अब यसरी चल्दैन। यो ध्रुव सत्य हो, सत्य र सुध्रेर जानुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण सुझाव पनि हो।
जस्तो तपाईँ अहिले सार्वजनिक जग्गाहरू चाहिँ खोज्दै हिँड्नु भएको छ, अन्याय र अत्याचारमा परेका कुराहरूलाई चाहिँ उघर्दै हिँड्नु भएको छ, किन तपाईँ यसरी लागि पर्नु भएको छ?
होइन, लागि परेको छु। मैले कता कता म कहाँ रिपोर्ट पनि आएको थियो।
हो
बालाजीमा चाहिँ यो एउटा विद्युतको प्राधिकरणले चाहिँ 16, 11, 12 रोपनी जग्गा चाहिँ जबरजस्ती एउटा व्यक्तिको चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि कब्जा गरेको भन्ने कुरा आएको थियो।
हो
त्यसमा पनि अनुसन्धान गर्दैछौँ। अब त्यो व्यक्तिको जग्गा कब्जा गरेर मुआवजा दिनु पऱ्यो होइन। त्यो कुराहरूमा पनि हामी चाहिँ त्यहाँ अनुसन्धानमा जानेछौँ। 77 जिल्लामा हाम्रो तर्फबाट कहाँ कसले चाहिँ सरकारी जग्गा चाहिँ अतिक्रमण गरेको छ, लुटिएको छ, खाएको छ, दमन गरेको छ होइन, एउटा सोफिस्टिकेटेड भएर जनताको रगत र पसिना चुसेको छ र जनतालाई दास बनाएको छ। त्यस्ता हरेक कालखण्डमा रहेका हरेक पार्टीका व्यक्ति, प्रशासक, उच्च अधिकारी जति छन् तिनको अनुसन्धानको दायरामा ल्याउनको लागि हामीले पनि के भन्दा हाम्रो तर्फबाट राज्यलाई दिनुपर्ने सुझाव र हामीले गर्नुपर्ने जिम्मेवारीमा हामी चुकेका छैनौँ, हामी अगाडि बढेका छौँ। देश रहनुपर्छ, मुलुक चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचारले चाहिँ हदैसम्म सजाय हुनुपर्छ, भ्रष्टाचारले गरेको कमाएको सम्पत्ति राज्यकोषमा जम्मा हुनुपर्छ र त्यो राज्यकोषमा जम्मा भएर त्यो पैसाले चाहिँ देशको चाहिँ शिक्षा, भनौँ स्वास्थ्य, घाँस बाँस र कृषिमा क्रान्ति गरेर देशलाई र समुन्नत राष्ट्रको रूपमा रूपान्तरण गर्नु नै अहिलेको आवश्यकता हो।
यो सबैभन्दा महँगो चर्चित इस्युले यतापट्टि देखिरहेको छौँ होइन, यो त सरकारी स्वामित्वमा आइसक्यो भन्ने कुराहरू आएको छ। अब यतापट्टि योभन्दा अगाडि बेचिएको यो चाहिँ जुन कारखाना रहेको ठाउँ छ त्यसको मानेमा के हुन्छ देशमा, के छ वास्तविकता यसको?
अनि त्यसको मान्यमा त तपाईँ के भन्दा दोस्रो रोपनी भनेको धन्य धन्य तपाईँको चाहिँ 16 गर्ने रोपनीको एक बिघा हुन्छ नि। अब त्यो उनीहरूले त्योमा के छ भन्दा यी सबै कुराहरूले समेटेर कसले कतिमा लग्यो, के लग्यो, को को भए, अहिले त अनुसन्धानको दायरामा छ नि।
हो
भोलि चाहिँ यिनले चाहिँ कसरी कमाए, कसरी खाए, यी सब कुराहरूलाई चाहिँ इन्भेस्टिगेसन भएको हुनाले यसको सार्वजनिक रूपमा को कति दोषी छन्, को कसले कुनबाट कसरी के कसरी चाहिँ यो अपचलन गरिएको थियो, राष्ट्रिय सम्पत्ति कसरी आफ्नो नाममा गरी व्यक्तिगत नाममा लिएको थियो, यावत कुरा अन्डर इन्भेस्टिगेसन हुनाले डिपली चाहिँ एउटा सिरियसली इन्भेस्टिगेसनको पार्ट अगाडि बढिरहेको छ। हेर्दै जाउँ, वाच एन्ड सीमा छौँ।
उहाँ चाहिँ सीमा हुनुहुन्छ। भनेपछि अन्तिममा गृहमन्त्रीले के सन्देश दिनुहुन्छ यी कुरालाई लिएर?
अनि गृहमन्त्रीलाई तपाईँले खुट्टा पनि नबढाउनुहोस्। तपाईँलाई त बानेश्वरदेखि हामीले भनौँ विगत वर्षदेखि समर्थन गरेको हो। हामीलाई चाहिँ कुनै पद प्रतिष्ठाको कुरो होइन। देश र मुलुकको हकमा आफ्नो र आफ्नोलाई काखा र अरूलाई पाखा भन्ने हिसाबभन्दा पनि देशलाई मुलुकलाई बचाउनको लागि अहिलेको आवश्यकता भनेको युवाले राजनीतिमा चाहिँ हस्तक्षेपकारी भूमिका खेलेर राज्यको बागडोर आफ्नो हातमा लिनुपर्छ। अहिलेका दुवै प्रधानमन्त्रीले चाहिँ के भन्दा विगतका कमी कमजोरीलाई सच्याएर युवालाई साथमा लिएर देशलाई चाहिँ निर्माण, देशको भविष्य निर्माण गर्ने काममा, युवालाई रोजगार गर्ने काममा र विदेशीको चाहिँ के शरणमा नपरेर आफ्नो स्वाभिमान सहितको समृद्धिको विकास, समृद्धि र विकासमा एउटा के भन्दा रविलाई साथ दिएर अगाडि बढ्नु बाहेक विकल्प छैन। तपाईँले चाहिँ विदेशी इसारामा अथवा काङ्ग्रेसको चाहिँ दबावमा चाहिँ यो समीकरणलाई तोड्नुभयो भने यो नेपालको इतिहासकै एउटा कलङ्कित चाहिँ के भन्दा पात्रको रूपमा तपाईँ दर्ज हुनुहुन्छ र तपाईँको इतिहासमा पनि कालो अक्षर लेखिन्छ। त्यसैले अहिले जोक छैन, मजा गर्ने समय छैन। 15 महिनामा चचारवटा चाहिँ भनौँ गठबन्धन सरकार चाहिँ परिवर्तन गरेर देशमा समृद्धि विकास सम्भव छैन। त्यसैले अहिलेको चाहिँ समीकरण सरकारले देशको हकमा, मुलुकको हकमा, राष्ट्रलाई चाहिँ शिरमा राखेर, जनतालाई छातीमा राखेर, काँधमा चाहिँ के भयो अदम्य साहस र चाहिँ जिम्मेवारी बोकेर अगाडि बढ्नुहोस्। जनता तपाईँहरू साथमा छन्, हामी तपाईँहरू साथमा छौँ भनेर उहाँहरूलाई हौसला र अगाडि चाहिँ बढ्ने चाहिँ के भन्दा सुझाव सल्लाह चाहिँ दिन चाहन्छु। अब चाहिँ के भन्दा अरुण चाैधरी, विनय चौधरी धरौटी अथवा जवानीमा छोडिए तापनि अन्डर इन्भेस्टिगेसनमा छन् होइन। कसैले चाहिँ माफ यो कालाजुत्ता कारखाना हो अगाडिपट्टिको चाहिँ पुरै बाउन्ड्री छ नि त तपाईँको यतापट्टि बहुमूल्य ठाउँहरू चाहिँ हिराको चाहिँ मूल्य पर्ने ठाउँहरूलाई कौडीको भाउमा दिएर तपाईँको चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने राष्ट्रद्रोही नभनेर के भन्ने।
भनेपछि छाला जुत्ता कारखाना चाहिँ यो है, कुन यो हो देश? ए यस्ता ठाउँहरू छन् है।
त्यसले सख्त रूपमा अगाडि बढेर चाहिँ निर्भीक भएर चाहिँ राज्यले कारवाही गरोस् र गृहमन्त्रीले चाहिँ खुट्टा नकमाइकन अगाडि बढुन् भन्ने तपाईँको मिडियाद्वारा स्थलगत निरीक्षण र रिपोर्टिङबाट म चाहिँ अपिल सरकारलाई अनुरोध र सम्मानित प्रधानमन्त्रीलाई चाहिँ के भन्दा अडिग भएर, छेपारे भएर होइन, अडिग भएर प्रण र प्रतिष्ठा र प्रतिज्ञासहित देशको सम्पत्ति जोगाउन, जनतालाई माया गर्न, जनताको चाहिँ भाग्य भविष्य, शिक्षा, स्वास्थ्य, घाँसबासको चाहिँ ग्यारेन्टी गर्न एउटा अभिभावकीय भूमिका खेल्ने मौका आएको छ। यो मौकाबाट चुक्नुभयो भने तपाईँहरूको राजनीतिक जीवन पनि विसर्जन हुने निश्चित छ।
देशको एकमात्र अर्बपतिको चाहिँ नि शाखा सन्तान सबै है।
अरबपतिको कति होला यस्तो हेर्दै जानुहोस् न, कुन कुन चाहिँ दर्जनौँ ग्रुपले चाहिँ ओगटेका जग्गाहरू आउँछन्, अनुसन्धान हुँदैछ, आउँदैछन्। यो त स्टार्टिङ हो, अनि मर्निङ सो the day भन्छ के, सुरुवात हो। अब यसको सुरुवात भइसकेको छ, यसको इन्डिङ पनि राम्रो हुन्छ। खरब अरब होइन, खरबौँ खरबौँको चाहिँ के भन्दा राष्ट्रिय सम्पत्ति चाहिँ हामीले चाहिँ के भन्दा सरकारको चाहिँ स्वामित्वमा ल्याउँछौँ र ल्याउनु पनि पर्छ। यो सबै नागरिकले जहाँ जो जसले अतिक्रमण गरेका छ, जो जसले चाहिँ ठगेका छ, वडा सदस्य, वडा अध्यक्ष, नगरपालिकादेखि लिएर स्थानीय प्रदेश, सङ्घ, व्यापारी, बिचौलिया, तस्कर जो छन्, इच एन्ड एभ्री सबैको चाहिँ के भन्दा एउटा न्वारनसहित प्रमाणसहित के भन्दा तपाईँले दिनुहोस्, गृहमन्त्रीले चाहिँ जानकारी दिनुहोस् या मिडियामा जानकारी दिनुहोस् या स्थानीय अधिकारी सिडिओलाई, स्थानीय प्रशासनलाई जानकारी दिनुहोस्, सुरक्षा प्रमुखलाई जानकारी दिनुहोस्। अब चाहिँ सरकारी जग्गा एउटा व्यक्तिले लुटेर खान पाउँदैन भन्ने चेतना गरेर यी चाहिँ अतिक्रमण गरेका जग्गाहरूलाई तुरन्त राज्यको स्वामित्वमा ल्याउन सबै नागरिकको दायित्व हुनाले तपाईँ चाहिँ यसमा सबैले सहकार्य सहयोग गर्न मैले सम्पूर्ण नेपाली जनलाई तपाईँको मिडियाद्वारा अपिल र अनुरोध गर्न चाहन्छु।
हजुर, कराप झाप बनाएर यस्ता अपराध।
खराब झ्याप बनाएर चाहिँ यसलाई कारवाही गर्नुपर्छ। अब चाहिँ यसरी चल्दैन, जसरी चलेको छ विगतमा अब यसरी चल्दैन। एउटा सिस्टमेटिक तरिकाले, आधुनिक तरिकाले, प्राविधिक तरिकाले, प्रमाणको तरिकाले चल्छ। अब चाहिँ के भन्दा लुटाउला, खाउला, भ्रष्टाचार गरौँला, देश दोहन गरौँला, अब एउटा चप्पल लाउन नसकिने चाहिँ सोफिस्टिकेटेड भएर अरबौँ कमाउला होइन, अब सुकिला मुकिला हौला, सन्तानलाई चाहिँ अब 10 पुस्तालाई पुग्ने सम्पत्ति जोडाउला र देशलाई लुटाउला भनेर कल्पना नचिताइ हुन्छ। हामीले एक्सन गर्छौँ, अन the spot action गर्छौँ।
हस्, धन्यवाद।
राज्य छ, राज्य भए जस्तो हुनुपर्छ भन्ने जनताले चाहेको अहिले आवश्यकता पनि हो। लुट्न पाइँदैन। सरकारी सम्पत्ति सोफिस्टिकेटेड भएर गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो, हरेक व्यक्ति हरेक नेपालीको चाहिँ हक लाग्छ। कुनै
तर लुट्न सके लुट कान्छ नेपालमा यसो सुट भन्ने गीत त आइसक्यो यहाँनिर।
अब आइसक्यो, आएर त सन्देश दिया हो, त्यो सन्देशले गर्दा अब नलुटो भन्ने सन्देश हो। अब लुट्यो भने त जनताले घिसार्छ, जनताले चाहिँ के भन्छ, दाम्लो पशुले जस्तो दाम्लो बनाएर चाहिँ घाँस हाल्छ। हेर्नुहोस्, अब जनताले छोड्नेवाला छैन।
यी दलाल माफिया फटाहरूलाई कराप झाप बनाएर।
खराब झ्याप बनाएर चाहिँ के भन्दा लुटेको सार्वजनिक सम्पत्तिलाई राष्ट्रिय भनौँ करण गरेर राज्यको चाहिँ भनौँ स्वामित्वमा ल्याउनलाई चाहिँ के भन्दा सबैले सहयोग, गृहमन्त्री प्रधानमन्त्री मात्रै हेरेर सबै जननागरिकले आफ्नो कर्तव्य सम्झेर अगाडि बढ्नु बाहेक विकल्प छैन।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद। जय जननी, जय।